आर्टिकल भन्ने टपिकमा रहेर एउटा एसेसमेन्ट मैले तयार गरेको थिएँ। त्यो एसेसमेन्ट हामीले जेनेरेट गर्छौँ र त्यो एसेसमेन्ट चाहिँ विद्यार्थीलाई पठाउँछौँ अथवा ग्रुपमा पठाउँछौँ, वाट्सएपमा पठाउँछौँ, म्यासेजमा पठाउँछौँ, मेलमा पठाउँछौँ। यहाँ मैले आफ्नो नाम लेख्छु। ल, यो नाम लेखेँ भने यो एसेसमेन्ट खोल्छ है। यसरी एसेसमेन्ट खोल्छ। यहाँ चाहिँ सर प्रश्नहरू आउँछ नि, यसरी यहाँ चाहिँ प्रश्नहरू आउँछ। त्यो प्रश्न विद्यार्थीले गर्दै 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 जान्छ अनि लास्टमा गएर त्यो प्रश्न चाहिँ सबमिट गर्छ विद्यार्थीले। यहाँ सबमिट यहाँ मैले पहिल्यै टिक लगाइसकेको रहेछु। यो सबमिट गर्छ। यो सबमिट गरेपछि सबमिट गर्दा बित्तिकै उसले आफ्नो रिजल्ट देख्छ यहाँ माथि। जस्तै यहाँ कति 20% मात्रै मिलेको छ है, यो एन्सरमा 20% मात्रै मिलेको छ। अनि उसले यहाँ पठायो भने, यहाँ सबमिट गर्यो भने यो चाहिँ टिचर चाहिँ जान्छ र टिचरले फेरि यसलाई टिचरले ए कुन चाहिँ विद्यार्थीले कस्तो गर्यो त भनेर उहाँले चाहिँ एनालाइसिस गर्नुहुन्छ। त्यसो हुँदा आज हामीले एउटा यो काम गर्छौँ। आज यो चाहिँ प्रोजेक्ट, यो पनि एउटा एसेसमेन्ट प्रोजेक्ट नै हो, यो डिजाइन गर्छौँ आज हामीले है। अब त्यस्तै गरी अर्को चाहिँ आज अर्को एउटा अत्यन्तै महत्त्वपूर्ण के हो त भन्दाखेरि हामीले पढाउने भिडियो जति सबै रेकर्डिङ भइरहेका छन् होइन। यो एनसिइडी नेपाल सरकारले विभिन्न किसिमका भिडियोहरू रेकर्डिङ गरेर हालेको छ। त्यही भिडियोलाई तानेर एकदमै अथेन्टिक भिडियो होइन, स्कुलका अथवा कुन हुन् होइन, कलेजका कुन हुन्, त्यो अथेन्टिक भिडियोलाई हामीले तानेर लिएर एउटा एआई टुल्समा लिएर तानेर लिएर त्यो भिडियोबाट हामीले क्वेसन जेनेरेट गर्छौँ। विद्यार्थीले त्यो भिडियो माथि हेर्छ, म यहाँ देखाउँदै पनि छु, भिडियो पनि विद्यार्थीले हेर्छ, भिडियो सँगसँगै क्वेसन पनि। जस्तै यतापट्टि हेर्नुहोस् त है, यहाँ लेफ्ट साइडमा एउटा भिडियो राखिएको छ। यो कक्षा 5 को नेपाली पाठ 1 को चाहिँ भिडियो छ लेफ्ट साइडमा। मैले यसलाई प्ले गरेँ। यसरी चाहिँ विद्यार्थीले भिडियो पनि हेर्छ। यही भिडियोमा आधारित भएर चाहिँ दायाँ साइडमा प्रश्नहरू पनि राखिन्छ है। प्रश्नहरू सर प्रश्नहरू राखिन्छ। अब पहिला पहिला विद्यार्थीले भिडियो मात्रै हेर्थ्यो, अब विद्यार्थीले के गर्न पर्यो त भन्दाखेरि भिडियो हेर्छ र त्यो भिडियोबाट उसले आवश्यक प्रश्नहरूको उत्तर पनि गर्छ के। अनि कति मिल्यो मिलेन फेरि टिचरले जेनेरेट गर्नुहुन्छ, विद्यार्थीले आफ्नो रिजल्ट आफै पनि थाहा पाउँछ। अनि मिलाएन भने फेरि भिडियो हेर्छ, यता क्वेसन एन्सर गर्छ, उता भिडियो हेर्छ, यता क्वेसन एन्सर गर्छ। यसो गर्दा के हुन्छ भने उसको भिडियो र उसको क्वेसन चाहिँ सँग ऊ नियमित खेलिरहन्छ। त्यो भयो भने सिकाइ चाहिँ अझै राम्रो हुन्छ कि भन्ने एउटा चाहिँ यो प्रोजेक्ट आज हामी सिक्छौँ। दुईटा यो एकदमै इम्पोर्टेन्ट प्रोजेक्ट छ यो दुईटा। त्यस्तै गरी अर्को आज हामीले कार्यमूलक अनुसन्धान, यो चाहिँ अब थाई टिचरहरूले प्रत्येक वर्ष कासमको लागि पनि गरिरहनु भएको छ। यो हुन त अब यहाँहरूले आफ्नो ढङ्गले अब टाकन टुकुन सबै हामीले पारिएकै छ, तर पनि त्यसलाई चाहिँ कसरी एकदमै उत्कृष्ट, राम्रो, व्यवस्थित, एकदम सटिक टाइममा होइन, त्यो चाहिँ कसरी निर्माण गरिन्छ भन्ने त्यो पनि आज हामी सिक्छौँ। र मैले कार्यमूलक अनुसन्धान म आफूले त यहीँ अब एआईबाटै मैले जेनेरेट गर्छु, तर के होइन भने फेरि अब जे एआईले बनाउँछ त्यही प्रिन्ट गरेर दिने होइन, त्यहाँ धेरै कुराहरू फेरि स्कुलको नाम चेन्ज गर्यो, विद्यार्थीहरू चेन्ज गर्नु पर्यो होइन, अब आफूले गरेका कामहरू चेन्ज गर्नु पर्यो। यसरी हामीले कार्यमूलक अनुसन्धानको फर्म्याट है यो लेभलको हामीले तयारी गर्न सक्छौँ र यिनै तिनवटा विषयमा आज हाम्रो छलफल हुन्छ है त सर म्याडमहरू। अब यहाँहरू कम्तीमा पनि यो क्लासमा बस्दा अब साथीहरू अब बिस्तारामा पल्टेर टक्क चाहिँ फिल्महरू चाहिँ हेर्नुभयो भने अब गाह्रो हुन्छ क्यारे। यसलाई दुईवटा चिज भनेको छु मैले पहिल्यैबाट, ल्यापटप र मोबाइल। ल्यापटपमा काम गर्ने, मोबाइलमा चाहिँ यो रेकर्डिङ हेर्ने, यो गर्नुभयो भने एकदमै राम्रो हुन्छ। होइन भने अब यो सुनेर मात्रै हेरेर मात्रै गर्ने यो विषय नै हुँदैन। यो आइसिटी भनेको यो गरेर गरेर मात्रै सिक्ने विषय हो। तपाईँहरू सुन्दै जाँदा ओहो क्या सजिलो रहेछ, यस्तो त म पनि गर्छु बनाउँछु भन्नुहुन्छ।
त्यसपछि फेरि अन्तिममा आइपुगेपछि होइन यहाँ पो अड्कियो, होइन यहाँ पो अड्कियो भन्ने फेरि त्यस्तो पनि हुन्छ। त्यसो हुँदा मैले चाहिँ यिनै तिनवटा टपिक आज तिनवटा एआई टुल्सहरूको प्रयोग गरेर यो तिनवटा चाहिँ हाम्रो क्लास हुन्छ। र आज साथीहरू अलिकति नयाँ नयाँ साथीहरू पनि देखिनु भएको छ यता। ठिक छ, सबै आउनुहोस्, बस्नुहोस्, सिक्नुहोस्, राम्रो हो है। ल त सर म्याडमहरू, अब हामी चाहिँ सुरुमा यो एसेसमेन्ट, सुरुमा हामी चाहिँ एसेसमेन्ट डिजाइन गर्छौँ। यो एसेसमेन्ट डिजाइन गर्नका लागि पहिला त एउटा एआई टुल्स चाहिँ लगइन गर्नुपर्ने हुन्छ। सबै चाहिँ यो गुगल क्रोममा जानुहोस् त, गुगल क्रोमको इमेल अकाउन्टमा जानुहोस् त। त्यसपछि यो माथि एड्रेस बारमा तपाईँहरूले टाइप गर्नुहोस् CONKER, CONKER.AI type गर्नुहोस्, इन्टर गर्नुहोस्। कोन्कर, कोन्कर भन्ने चाहिँ टाइप गर्नुहोस्, इन्टर गर्नुहोस्। त्यसपछि अब यो ट्राई कोन्कर फ्री, फ्रीमा नै हामीले काम गर्ने हो। त्यसो हुँदा यहाँबाट चाहिँ हामी भित्र छिर्छौँ, लगइन गर्नुपर्ने हुन्छ यसलाई पनि। यदि पहिला चलाउनु भएको छ भने लगइन गर्नु पर्दैन, पहिला चलाउनु भएको छैन भने लगइन गर्नुपर्छ है।
यो ट्राई कन्कर फ्रीबाट हो सर?
यो ट्राई कोन्कर फ्री भन्ने थिच्नुहोस् त। हजुर, अब मेरो त लगइन भएको हुनाले डाइरेक्ट यस्तो खालको स्क्रिन आयो है। मेरो चाहिँ डाइरेक्ट यो स्क्रिन आयो साथी हो। अब हजुरहरूको लगइन भएको छैन भने त्यहाँ लगइन गर्नुपर्ने हुन्छ है। त्यहाँ लगइन गर्नुपर्ने हुन्छ। यस्तो फेस आएको छ कि छैन तपाईँहरूको?
लगइन हुँदैछ सर।
ए अँ, लगइन गर्नका लागि समस्या हुँदैन है सर म्याडमहरू। अब हामी यति धेरै टुल्सहरू लगइन गरेका छौँ, त्यो लगइनमा थिच्नुहोस् अनि गुगल अकाउन्टलाई चुज गर्नुहोस्। त्यसपछि एउटा जिमेल अकाउन्ट क्लिक गरिदिनुहोस् अनि एक दुईवटा नोटिसहरू केही त्यहाँ माग्न सक्छ, माग्यो भने दिनुहोस्, नमागे कन्टिन्यू कन्टिन्यू थिचिदिएपछि भइहाल्छ। ल यो फेसमा आउनुहोस् त सबै पहिला, अनि अगाडि बढाउँला।
एकचोटि ब्याक गरिदिनुहोस् त। मेरो त यही साइनिङ आयो।
ए ल ठिक छ। ए, जति पनि गरौँला, अब केही समस्या छैन, यो त्यस्तो टाइम पनि लाग्दैन। म पुरी फेरि स्टार्टिङबाटै गइदिएँ है। ल तपाईँ गुगल क्रोममा जानु।
होइन, स्टार्टिङमा जानु पर्दैन सर।
होइन, ठिकै छ, यो समय लाग्दैन।
एक
म यहाँ नयाँ अकाउन्टबाट हाने भने मैले पनि लगइन गर्नुपर्छ क्या। कोन्कर एआई भन्ने हाने है। त्यसपछि यो फेस देखिन्छ क्या, यहाँ देख्नुभयो कोन्कर फर एआई, यो क्विज एन्ड मोर भन्ने देख्नु भएको छ यो?
त्यो हाने। हजुर। हजुर।
यो म नयाँ आइडीबाट खोलिदिएको, तपाईँलाई सजिलो होला कि अब। ए
ए ए
सर कुन के आयो के भन्नुभयो, मैले झन् सुन्दै सुनिनँ।
कोन्कर एआई भन्ने हान्नुभयो हजुरले?
नाइ, ओनको ओएन ए ओन।
कसरी?
ओन्कर एआई भन्नुभयो ओएन।
सिओएनकेई भने तपाईँहरूलाई सजिलो हुन्छ कि मैले नयाँ आइडीबाट लगइन गरिदिएँ भने।
सर यहाँ स्टुडेन्ट, एडुकेटर, पर्सनल।
त्यसमा एडुकेटरमा लगाइदिनु न, तपाईँ टिचर हो, एडुकेटरमा लाउनुहोस्। त्यहाँ एक दुईवटा सूचना माग्छ क्या त्यसले, नामहरू अथवा केही स्कुलका नाम।
टिचर विद्यार्थी के हो भन्छ।
अनि ट्राई कन्कर फ्रीमा ओके गर्ने हो?
हो, ट्राई कोन्कर फ्रीमा गएर ओके गरौँ।
हामी चाहिँ एलिमेन्ट्री टिचरमा हो कि मिडल स्कुल टिचर हो, जेमा लाने हुन्छ सर?
ठिकै छ, अब मिडल स्कुल आउनु न अब। ए कन्टिन्यू विथ गुगल गर्नुहोस्।
अनि continue with Google.
कन्टिन्यू विथ गुगल गरेपछि एउटा गुगल अकाउन्ट देखिन्छ। त्यो गुगल अकाउन्टलाई क्लिक गरिदिनुहोस्।
क्लिक भयो।
त्यसलाई क्लिक गर्नुहोस्।
अनि कन्टिन्यू।
त्यसपछि एक दुईचोटि कन्टिन्यू कन्टिन्यू माग्छ होला, त्यहाँ तलतिर हेर्नुहोस् त।
आयो, खुल्यो। अनि त्यसपछि?
त्यसपछि बल्ल काम सुरु हुन्छ। अब त्यहाँ पुगेर पर्खनुहोस् ल। ल भटाभट लगइन गरौँ त साथी हो, भटाभट लगइन गरौँ त।
सिलेक्ट अल भनेछ।
ल अब यो मेरो पनि यता टाइम लागेको हुनाले मेरो त लगइन अलरेडी छ, म त्यहीँबाटै सिकाउँछु। यो तपाईँहरूलाई यसो प्रोसेस बताइदिउँ भनेर त्यता गएको म। कोन्कर एआईको ट्राई कोन्कर फ्रीमा छिर्नुभयो भने हजुरहरूको यस्तो खालको इन्टरफेस आउँछ सबैको, यो खालको है। क्रिएट अ कोन्कर क्विज भन्ने आउँछ है, सबैको आएको छ?
ए आछ सर, मेरो आयो।
ल ल यहाँबाट हामी काम सुरु गर्छौँ।
आएको छ सर।
ल मैले यही भएर पर्खेको एकछिन तपाईँहरूलाई।
मेरो त यो कहाँनिर गएर के आयो यस्तो यो?
के आयो रे म्याडम?
मेरो त क्विज भन्ने आएको छैन।
त्यो क्रिएट अ कोन्कर क्विज भन्ने त आउँछ त, त्यो उमा थिच्यो भने।
है।
सिलेक्ट
यस्तो आएर हो त यहाँ कन्टिन्यू भन्ने ठाउँमा त देखिएन।
विथ कन्कर can assess भन्ने आएको छ, क्विज भन्ने त छैन। मोबाइलमा नआउँदो रहेछ क्या हो?
आउँछ आउँछ, एउटै हो, मोबाइलमा पनि ठ्याक्कै एउटै हो। त्यो क्रिएट भन्नेमा थिचाउँ त।
क्रिएट भन्नेमा छैन, सिलेक्ट गर्नुपर्छ। सिलेक्ट अल भनेछ, make sure that you trust Conquer भनेछ।
त्यो सेयरमै थिच्नु, मेक सेयरमै।
अनि कन्टिन्यूमा त
सर, कहाँ जाउँ?
कन्टिन्यू गरौँ है सिलेक्ट गरेर।
दुईचोटि तिनचोटि कन्टिन्यू माग्छ कुनै कुनै एआईले।
ए आयो। अनि स्टुडेन्ट, एडुकेटर, पर्सनल।
स्टुडेन्टबाट स्टुडेन्ट होइन, त्यो टिचरमा टिक लगाइदिउँ न। टिचर त्यहाँ के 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 अप्सनहरू आउँछ।
टिचर होइन, एडुकेटर भनेछ।
एडुकेटर छ, ल त्यसमा टिक लगाइदिउँ।
ल भयो।
ल ल साथी, म अगाडि बढेँ है त।
सर, मेरो त यहाँबाट के भयो के भयो?
कहाँ पुगेर के भयो भन्नुहोस् त?
खै यहाँ यस्तो आएर बसेको, यहाँ कन्टिन्यूतिर भन्ने छैन। योभन्दा अगाडि कहाँ बिचमा कहीँ छ र के गर्ने हो र?
तपाईँ पुग्नु भएको छ?
भएको हो र?
यो फेस आउनु पर्यो, तपाईँको काम भएको भए त यो फेस आउनु पर्यो।
त्यही त, त्यो फेस त आएन कि फेरि।
किन आएन त फेरि?
तेरो यहाँ आइपुग्यो, यो झन् कता आइपुग्यो होला यो।
यसो गरौँ न। ए म्याडमहरू, यो लामो प्रोसेसै छैन, यो जम्मा 2 मिनट 3 मिनटको काम हो।
हजुर।
मैले एउटा चाहिँ सरसर्ती मैले बनाएर देखाउँछु तपाईँहरूलाई।
हजुर हजुर।
यो लामो प्रोसेसै छैन, जम्मा 2 मिनटको काम हो। त्यो लगइन गरेपछि 2 मिनटमा हामीलाई यसले चाहिँ क्वेसनहरू जेनेरेट गरिदिन्छ, एसेसमेन्ट। त्यो मैले एउटा गरेर देखाउँछु अनि तपाईँहरूले त्यहाँ हेर्नुहोस्।
लगइनै गर्न नजान्ने कि भन्ने भएर।
अनि धेरैको भइसक्छ। अनि यो बक्समा के लेख्ने हो भने यहाँ हामीले के हो एसेसमेन्ट दिने क्या बच्चालाई, इङ्ग्लिसको हो कि म्याथको हो कि साइन्सको हो कि नेपालीको हो कि सामाजिकको हो कि अरू जेनरल नलेजको हो कि के चिज हो दिने, त्यसलाई चाहिँ हामीले खुलाएर लेखिदिनु पर्यो। अब विशेष गरी अब जस्तै इङ्ग्लिस पढाउने टिचरहरूको हो भने यहाँ के लेख्न सक्नुहुन्छ भने क्रिएट अ क्विज।
कसको डिस्टर्ब भयो?
साइलेन्समा राख्नु होला है सर म्याडमहरू। Create a quiz on the topic, यहाँ create a quiz on the topic, कुनै एउटा चाहिँ टपिक हाने, मैले आर्टिकल हाने है ल। यसलाई चाहिँ यसो उमा राखिदिउँ इन्भर्टेड कमाभित्र। Create a quiz on the topic article, आर्टिकलमा चाहिँ हामीलाई एउटा क्विज निर्माण गर इन क्लास, कति क्लासमा बेस भएर ल मैले अहिले 8 क्लासलाई भने है, इन क्लास 8 स्टुडेन्ट्स। अहिले एउटा इङ्ग्लिसको गरौँ, अरू विषयको नि गरौँला। यहाँ जस्तै create a quiz on the topic articles in the class 8। अब मैले 8 क्लास भनेको ठाउँमा तपाईँहरूले चाहिँ कुन टपिक हो, कुन क्लासको हो, त्यो चाहिँ गर्नु होला। त्यसपछि यहाँ नेक्स्ट बटनमा थिचिदिनुहोस्। नेक्स्टमा थिचेपछि हामीसँग आउँछ मल्टिपल चोइस। यहाँ अरू अरू पनि छन् है प्रश्नको चाहिँ मोडेलहरू। यी यहाँ अरू अरू पनि मोडेल छन्। फिल इन the blanks हो कि रिड एन्ड रेस्पोन्ड हो कि मिक्स्ड हो कि भन्नेमा अहिले मैले मल्टिपल चोइसमै क्लिक गरेँ। यहाँ क्वेसन कतिवटा बनाइदिए भन्ने हो त भन्दा 10वटासम्म फ्रीमा बनाउँछ। त्यहाँबाट माथि यो प्रो भन्ने आउँछ। प्रो भन्यो भने पैसा तिर्नुपर्छ। त्यो 10वटै ठिक छ। अब यो ग्रेड 8 भनेको मैले अघि नै 8 कक्षाको लागि भनेको हुनाले 8को हो यो। तपाईँहरूले हाई स्कुलको हो कि अब कुन लेभलको क्वेसन हो, यहाँ गएर ग्रेड छनौट गर्नुपर्छ। अब भाषा चाहिँ अब मैले इङ्ग्लिस सब्जेक्टको एसेसमेन्ट बनाउँदै भएको हुनाले यो नेपाली भनेर आएको छ ल्याङ्ग्वेज। यहाँ मैले चाहिँ इङ्ग्लिस छनौट गरेँ। तपाईँहरूले नेपाली विषयको, सामाजिकको अथवा विज्ञानको, अब कुन विषयको बनाउँदै हुनुहुन्छ, नेपालीमा चाहिए नेपाली छनौट गर्नुहोला, इङ्ग्लिसमा चाहिए इङ्ग्लिस छनौट गर्नुहोला। हाम्रो काम चाहिँ यति हो, यहाँभन्दा धेरै केही पनि छैन। यति गरिसकेपछि फेरि पनि मैले भने एउटा क्वेसनको टपिक हान्छौँ, हामीले पढाउने पाठ के, जस्तै भोलि आर्टिकल पढाउने हो भने आज क्वेसन दिन नि सकिन्छ। आर्टिकल पढाइसकेपछि क्वेसन जेनेरेट गरेर पढाउन नि सकिन्छ। यो त अगाडि पनि गर्न सकिन्छ, पछाडि पनि गर्न सकिन्छ। त्यसपछि यहाँ राइट साइडमा जेनेरेट भन्ने एउटा बटन चाहिँ एक्टिभ छ, त्यो जेनेरेटमा थिचिदिनुहोस्। ल, यति गरेपछि यसले आफ्नो काम सुरु गर्छ। यति गरेपछि यसले आफ्नो काम सुरु गर्छ है साथी हो। ए, क्वेसन बनाएर यसले सरसर्ती हामीलाई यहाँ पठाउँदैछ है। क्वेसन चाहिँ तयार गरेर यसले पठाउँदैछ। What is the main purpose of an article in writing है। यसरी सर है क्वेसनहरू यसले आर्टिकल टपिकमा रहेर यसले बनाइदिन्छ। यसको एउटा मैले देखेको राम्रो पक्ष चाहिँ के हो भने साथी हो, यहाँ एन्सर पनि यसले दिन्छ। विद्यार्थीले गर्दाखेरि त उसलाई एन्सर नभएको जान्छ, उसले हो एन्सर पत्ता लगाउने। तर त्यो एन्सर ठिक हो कि बेठिक हो भनेर चाहिँ यसलाई भ्यालिड गर्नका लागि गुगलमा गएर सर्च गर्ने अप्सन यहीँ दिन्छ के। जस्तै 1 नम्बरको क्वेसनले के भन्यो भने what is the main purpose of an article in writing भन्यो होइन। अब यो आर्ट के भन्यो, what is the main purpose article in writing भनेर क्वेसन भन्यो। यहाँ चारवटा अप्सनहरू छ। अब यो त इङ्ग्लिसको भएको हुनाले मैले त्यति धेरै बुझ्दैन, मैले त एउटा सिस्टम मात्रै हजुरलाई सिकाउने हो। अब एन्सर भन्यो to inform or explain a topic भनेर भन्यो। यो एन्सर ठिक हो कि होइन त, यसको भेरिफाई पनि गरौँ न भन्यो भने यहाँ तलतिर के दिएको छ भने valid answer with the Google। यो चाहिँ गुगलमा गएर यो एन्सर ठिक हो कि होइन भ्यालिड गर भनेको छ। एकचोटि यसलाई गुगलमा गएर यसो हेरिदेऊ न, यसको एन्सर चाहिँ के रहेछ त, गुगलले पनि के दिँदो रहेछ भन्दाखेरि यसरी दियो, the main purpose of an article। त्यही क्वेसन यहाँ गुगलमा नि रहेछ कि the main purpose of an article is to inform readers about e dot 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 tag tag छ भनेपछि यसले बनाएको एन्सर चाहिँ ठिक रहेछ, यो एन्सर ठिक छ, गुगलबाट पनि भेरिफाई गरियो भन्ने चाहिँ यसको राम्रो पक्ष छ है। यो त्यही हो, यहाँ मैले अहिले इङ्ग्लिसको बनाएको छु, अहिले अर्को विषयको पनि एउटा दुईवटा क्वेसन चाहिँ हेरौँला। अब अर्को चाहिँ अब यो प्रिभ्यूमा गएर माथि एउटा हजुर।
अनि सुन्नु न। त्यही भ्यालिडेट एन्सर विथ गुगल सर्चमै क्लिक गर्ने हो कि ब्याक गएर गर्ने?
होइन, त्यही एन्सरमा जुन क्वेसनको हामीले उ गर्दैछौँ, एन्सर भ्यालिड गर्दैछौँ, त्यसैको प्रत्येक क्वेसनको तल गुगल लिङ्क हुन्छ यहाँ।
आज आइरहेछ।
त्यो एन्सर चाहिँ भ्यालिड गर भनेको, त्यो एन्सर ठिक हो कि होइन, कस्तो बनेको रहेछ त भनेर यसले भ्यालिड गर भनेको छ। जस्तै the following के भन्यो, डिफाइनाइट आर्टिकल। डिफाइनाइट आर्टिकल कुन हो भन्दाखेरि द भन्यो। अब त्यो द चाहिँ हो कि होइन भन्यो भने यहाँ यो valid answer with the Google search भन्नेमा क्लिक गर्नुभयो भने तपाईँको एन्सर त्यहाँ भ्यालिड हो कि होइन भन्ने देखिन्छ।
ए अनि आउँदो रहेछ, ल ल।
ल है, अब यति गरियो भने हाम्रो चाहिँ क्वेसनको पार्ट चाहिँ सिद्धियो। अब यसलाई यो रेस्पोन्स भन्ने छ यहाँ, रेस्पोन्स भन्ने चाहिँ यो दोस्रो नम्बर यहाँ माथि बारमा। अब रेस्पोन्समा चाहिँ के हो त भने यो रेस्पोन्सबाट पनि विद्यार्थीहरूले के एन्सर दियो, यो हामी विद्यार्थीलाई पठाउँछौँ, उसले काम गर्छ, त्यसपछि के के एन्सर दिएको छ, के गरेको छ भन्ने कुरा चाहिँ यहाँ यो यहाँ आउँछ है। यसको रेस्पोन्समा यहाँ आउँछ, यहाँ नतिजा। अहिले त जिरो रेस्पोन्स, कसैको पनि छैन अहिलेसम्म, जसले गरेर गर्छ उसले यहाँ आउँछ रेस्पोन्स। त्यस्तै गरी यो प्रिभ्यूमा गएपछि अब यी प्रश्नपत्रहरू सर हेर्न पाइन्छ। जस्तै अब यत्तिकै लगाइदिएँ है, the main purpose of the article writing is, मैले यत्तिकै यहाँ टिक लगाइदिएँ है। टिक लगाएपछि मात्रै नेक्स्ट बटन दिन्छ। हेर्नु न, यो विद्यार्थीले काम नगरेसम्म अगाडि बढ्न पाइँदैन। विद्यार्थीले काम गर्छ है, एउटा क्वेसनको काम गर्यो अनि बल्ल अगाडि बढ्ने चाहिँ अप्सन दियो। ब्याक जान नि पाउँछ है। अब what is the article the के के भनेको छ, मैले यत्तिकै एउटामा टिक लगाइदिएँ है, बल्ल नेक्स्ट बटन खुल्छ है। अब त्यस्तै गरेर अब यो के हो यो, अब ल एउटा लगाइदिएँ, यत्तिकै एन्सर लगाइदिएँ, नेक्स्ट बटन खुल्छ। फेरि यो भनेको के हो, अब यहाँ लगाइदिएँ मैले, थ्रीमा लगाइदिएँ, नेक्स्ट बटन खुल्छ। त्यस्तै गरी यो चाहिँ यहाँ लगाइदिएँ मैले, नेक्स्ट बटन खुल्छ। 6 नम्बरको क्वेसनको पनि मैले एउटा एन्सर गरेँ, नेक्स्ट बटन खुल्छ।
शान्त सर।
हजुर।
क्युआर पनि बन्दो रहेछ त।
अँ, म भन्छु, क्युआर बन्छ, लिङ्क बन्छ, त्यो सबै हुन्छ नि सर। यो चाहिँ ल यसलाई लगाइदिएँ, टिक लगाइदिएँ।
हाम्रो सुन्नु न, हाम्रो मेरोमा त मोबाइलमा त सेयर भन्ने आएछ त।
नेक्स्ट बटन। ल एकछिन पर्खनु है, त्यो ती टुल्सहरूको बारेमा म कुरा गर्छु। मैले यहाँ एन्सर कम्प्लिट, मैले 10वटा एन्सर टिक लगाएँ, अब सबमिट गर्छु। हेर्नुहोस् त, यो तल यी विद्यार्थीले यसरी गर्ने हो। अब सबमिट गरेँ, सबमिट गर्दा बित्तिकै यहाँ रिजल्ट देख्छ क्या विद्यार्थीले। त्यो सबमिट गरेपछि त्यो जुन टिचरले जेनेरेट गरेको त्यो टिचरकोमा चाहिँ एन्सर कि जान्छ। हेर्नु न है, अब त्यो विद्यार्थीले 30%, अब कुन कुन मिल्यो मिलेन भन्ने यहीँ देखाउँछ। यी 1 नम्बरको मिलेछ, 2 नम्बरको बिग्रियो है, 3 नम्बरको मिलेछ, 4 नम्बरको बिग्रियो, 5 नम्बरको बिग्रियो। अब एन्सर मिलेको एन्सर नि त्यहाँ तलतिर राखिदिएको छ, फेरि त्यहाँ फिडब्याक पनि राखिदिएको छ है, किन बिग्रियो किन मिल्यो त्यो फिडब्याक सहित यहाँ राखिदिएको छ। यो हो। अब फेरि ट्राई अगेन, ओहो मेरो त धेरै पो बिग्रेछ, ल जम्मा 30% बिग्रियो, मेरो त राम्रो भएन भन्छ। अनि विद्यार्थीले फेरि ट्राई अगेन, अब फेरि गर्छ उसले, अर्कोचोटि पनि गर्छ है, यसरी फेरि सबमिट गर्छ है।
फेरि सबमिट गरे त देखिएन त यहाँ।
किन नदेखिने? तपाईँ 10वटा क्वेसन टिक लाउनु भयो भने सबमिट हुन्छ।
होइन, यो क्वेसन त सबै 10वटा एकैचोटि दिन्छ त यहाँ सर।
सररै त्यो 10वटा क्वेसन नै तपाईँले टिक लगाउनु भयो भने लास्टमा सबमिट बटन आउँछ है।
हजुर।
अब एकछिन पर्खनुहोस् त, यो सेयर भन्ने छ नि साथी हो, यो सेयर, सेयर यहाँ साइडतिर एक्टिभ भइरहेछ नि सेयर हो। यहाँ गएपछि यो कपी लिङ्क, यो कपी लिङ्कमा थिचेर तपाईँले मेसेन्जरमा हो कि वाट्सएपमा हो कि फेसबुकमा हो कि कहाँ कहाँ पठाउनु, मेलमा हो कि त्यहाँ पठाउन सक्नुहुन्छ, एउटा तरिका। यो प्रिन्ट डाइरेक्ट यो क्वेसनलाई मैले प्रिन्ट गरेर क्लासमा चाहिँ परीक्षा नै लिन्छु भन्नुभयो भने यो प्रिन्ट बटनबाट तपाईँले प्रिन्ट गर्न सक्नुहुन्छ। अर्को चाहिँ के हो त भनेपछि यो क्युआर छ के, यहाँ एउटा रमाइलो यो पनि छ के, यो क्युआरमा ट्याक्क मैले अहिले क्युआर जेनेरेट गरेँ, सेभ इमेज। अब मैले यहाँ मेरै मोबाइल प्रयोग गरेर तपाईँलाई यसको फेरि मैले क्युआरमा गएर मैले स्क्यान गरेँ भने त्यहाँ बनाएको क्वेसन चाहिँ मेरो मोबाइलमा आउँछ है, सर मेरो मोबाइलमा आउँछ अनि मैले सबमिट गर्न पाएँ। हेर्नुहोस्, त्यसो हुँदा यो यति काम चाहिँ यसमा हुन्छ। यही हो सर म्याडमहरू, यो एसेसमेन्ट टुल्स यो कोन्कर एआईबाट मैले एउटा इङ्ग्लिसमा गरेको छु, अर्को एउटा अब नेपाली विषयको कुनै एउटा विषयको म गर्छु अर्को क्वेसन। त्यो कोही साथीहरू अड्किनु भएको छ, कन्फ्युज हुनुभएको छ भने फेरि अर्कोचोटि यो नेपालीतिरको गर्दा उहाँले कुरो क्लियर हुन्छ के।
शान्त सर।
Yes sir.
म आज यो तपाईँले यो सिकाइरहनु भएको एकदमै नयाँ पनि अनुभूति गरेँ।
ल भन्नुहोस् त।
म फेरि चाहिँ
मैले कुनै एउटा गुगल अकाउन्ट खोलेँ, त्यसपछि यहाँ गएर कोन्कर CON कोन्कर.ai भन्ने टाइप गरेँ। कोन्कर.ai टाइप गरेपछि यो ट्राई कोन्कर फ्री भन्ने छ, यो फ्री भन्नेमा जानुहोस्। तपाईँहरू कहिल्यै पनि यो टुल्स प्रयोग गर्नुभएको छैन भने तपाईँले चाहिँ लगइन गर्नुपर्छ। लगइन भनेको सेम प्रोसेस हो। अब यहाँ आएपछि मैले एउटा सामाजिकको क्वेसन टाइप गरेँ, जस्तै सामाजिकमा जस्तै मलाई नेपालको संविधान भन्ने पढाउनु छ। ल हेर्नुहोस् है, अब नेपालको संविधानबाट मलाई क्वेसनहरू बनाइदिनुहोस् भनौँ न, यसो गरौँ न। ल, नेपालको संविधान 2072मा आधारित भएर, नेपालको संविधान 2072मा आधारित भएर प्रश्न पत्र अब यो इङ्ग्लिस नेपाली जेमा लेखे नि हुन्छ, तपाईँहरू लेख्दा उमा लेख्नुभयो भने सजिलो हुन्छ कि रोमनमा लेख्नुभयो भने। नेपालको संविधान 2072मा आधारित भएर क्वेसन जेनेरेट गरिदिनु। ल ल, यसरी हाने मैले नेपालको संविधान 2072मा आधारित भएर प्रश्नपत्र जेनेरेट गरिदिनु ल भनेर मैले हाने। त्यसपछि नेक्स्ट बटनमा गएँ म, मल्टिपल चोइसमै जाउँ। मल्टिपल चोइसमा गएँ म, क्वेसन 10वटा नै हो, फेरि 10वटैमा गएँ। कक्षा अब नेपालको संविधान भएको हुनाले यसलाई मैले चाहिँ हाई स्कुल लेभललाई फोकस गरेँ। ल, 8 कक्षा भन्दा नि हाई स्कुल लेभललाई समेटेर बनाइ भने मैले प्रश्न अलि हाइली बनाउँछ है साथी हो। फेरि तपाईँहरू कुन लेभल छनौट गर्नुहुन्छ यसले त्यही लेभलको प्रश्न बनाइदिन्छ। अघि मैले 8 कोला भनेको थिएँ। अब ल्याङ्ग्वेज नेपालको संविधान त नेपाली मिडियममा बन्न पर्यो यसका प्रश्नहरू त। यो ल्याङ्ग्वेज आउटपुट भन्नेमा गएर तपाईँहरूले नेपाली क्लिक गर्नुहोस्। यहाँ तलतिर अब कता छ है नेपाली ल्याङ्ग्वेज खोज्नुहोस् यहाँ। ए नेपाली ल्याङ्ग्वेज छ। यति गरेपछि जेनेरेट गरिदिनुहोस्, बाँकी काम उसको। क्वेसन जेनेरेट हुँदैछ। ल हेर्नुहोस् है, ल्याएन त। प्रश्न नम्बर 1 ले के ल्यायो भने 2072 को मुख्य उद्देश्य के हो? किन भन्दा यो त मावि लेभललाई फोकस गरेर बनाएको छ नि त यसले क्वेसन। समानता र न्याय सुनिश्चित गर्नु भनेको छ। अब यो एन्सर हो कि होइन भनेर यसलाई गुगल सर्चमा गएर हेरौँ। गुगल सर्चको कहाँनिर लेखेको रहेछ यो हो भन्ने चाहिँ। नेपालको संविधान 2072 को मुख्य उद्देश्य जनहितमा जनतामा निहित सार्वभौम सत्ताको प्रयोग गर्दै समानता र सामाजिक न्याय र समृद्धिको सुनिश्चित गर्नु हो भनेरै सुरुमा लेखेको रहेछ कि। यसरी हामीले चाहिँ यसलाई गुगल भेरिफाई, यो एन्सरको चाहिँ गुगल भेरिफाई गरेको है। अब दोस्रो क्वेसन के ल्यायो यसले? नेपालको संविधान 2072 कति तहमा विभाजन भएको छ? 3 तहमा छ एन्सर होइन। नेपालको संविधान 2072 अनुसार नेपालको राष्ट्रिय भाषाको सूचीमा कति भाषाहरू समावेश भएका छन् है। यसरी अब सरसर्ती प्रश्नपत्रहरू चाहिँ निर्माण गर्न सकिन्छ। यो निर्माण गरेको क्वेसनलाई तपाईँहरूले अब यही सेयर बटनमा जानुहोस्, त्यसपछि कपी लिङ्क गर्नु सक्नुहुन्छ है। कपी लिङ्क गर्नुभयो, मैले पनि यसलाई कपी गरेँ, अथवा क्युआर जेनेरेट गर्न सक्नुहुन्छ अथवा प्रिन्ट निकाल्न सक्नुहुन्छ। यो कपी गरेर मैले तपाईँहरू हाम्रो यो वाट्सएप ग्रुप छ नि त यो तालिमको, यो वाट्सएप ग्रुपमा लगेर मैले चाहिँ यो क्वेसनलाई राखिदिएँ।
तपाईँहरूले क्लासमा विद्यार्थीहरूलाई राखे झैँ मैले वाट्सएप ग्रुपमा लगेर कन्ट्रोल भी गरिदिएँ। कन्ट्रोल भी गरिदिएपछि अब यो प्रश्न चाहिँ अब तपाईँहरूको मोबाइलमा खुल्छ है। ए, एउटा लिङ्क जेनेरेट भएको छ, वाट्सएपबाट मैले तपाईँहरूलाई पठाएँ। अब यो वाट्सएपमा जो जो जोइन हुनुभएको छ त्यो विद्यार्थी।
सर। सर।
हजुर सर।
सर।
यस हजुर भन्नुहोस्।
ए, मलाई यो वाट्सएप ग्रुपमा मलाई जोडिदिनु पऱ्यो कि? ए, म जोइन भएन।
सर को बोल्नुभयो हजुर? नाम भन्नुहोस्।
म जनक रेग्मी सर बोल्ने सर।
को बोल्नुभयो अरे सर?
जनक, जनक।
ए ल ल, यो हाम्रो झम सर है, झम सर, झम सरलाई भयो, झम सरलाई है।
जनक रेग्मी।
यो टेक्निकल यो सबै सम्पर्क यताउता सबै गर्ने अफिसले हो, उहाँसँग सम्पर्क गर्नु होला है सर।
हजुर।
त्यो ब्यानरमा चाहिँ झम सरको नम्बर छ नि त्यहाँ।
हजुर।
ल, उहाँले तपाईँलाई जोड्नुहुन्छ। यहाँ अरू अरू डकुमेन्ट पनि हालिएको छ है वाट्सएप ग्रुपमा, यहाँ के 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 कुराहरू चाहिँ सबै यहीँ छ। यति गर्नुभयो भने मलाई लाग्छ यहाँहरूले यो एसेसमेन्ट टुल्स हो क्या, विशेष गरी यो कोन्कर एआई भनेको। मैले दुईवटा विषयको नमुना देखाए पनि तपाईँहरूले अब कोही म्याथका होला, कोही इङ्ग्लिसकै होला, कोही साइन्सका होला, कोही अब अरू फर्दर होइन अब सामान्य ज्ञानका होला, त्योसँग सम्बन्धित प्रश्नपत्र निर्माण गरेर विद्यार्थीलाई लिङ्क जेनेरेट गरेर पठाउन सकिन्छ। ल, यति भएपछि एउटा च्याप्टर क्लोज भयो।
अनि एउटा सोध्न मन लाग्यो सरलाई, यो क्विजको लागि मात्रै, अनि यो मल्टिपल चोइसहरू बाहेक अरू टिकमा लगाउने के?
हजुर ल। अरू पनि बनाउन मिल्छ है म्याडम।
हजुर।
तर चाहिँ के हो भने अब जस्तै नेपालको संविधानको बारेमा लामो क्वेसनहरू लेखेर ल्याउन भनेर त्यो त्यति के भनौँ अब त्यति सान्दर्भिक हुँदैन कि। अब आर्टिकल टपिकमा मैले केही बच्चाहरूलाई केही एसेसमेन्ट दिन्छु भनेर अब आर्टिकलको बारेमा लेखेर ल्याऊ भन्दा त त्यो त हामी स्वयं हातैले ल्यापटपमै लेख्छौँ नि।
हो।
हाम्रो त यो एआईको अर्थ त के हो भने धेरै समय लाग्ने कुरालाई पनि सटिक र आइसिटीको युज गरेर पढाउन सक्ने बनाउने हो। त्यसो भएर यसलाई चाहिँ यो टपिकलाई लङ क्वेसनतिर भन्दा पनि हजुर यसलाई चाहिँ मैले के प्रयोग गर्छु भने लङ क्वेसनमा भन्दा पनि यस्तै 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 सटिक क्वेसनमा प्रयोग गर्दा राम्रो हुन्छ है।
होइन, यो भन्नाले यो अब्जेक्टिभ क्वेसनको लागि मात्रै भयो। ए हस्।
ल, अब तपाईँहरूको यस्तो छोटो चाहिँ प्रतिक्रिया ल्याउँ। फेरि मैले आज दुईवटा टुल्स सिकाउनु छ तपाईँहरूलाई, अझै दुईवटा सिकाउनु छ। यो कस्तो लाग्यो ल सर म्याडमहरू, फ्लोर ओपन।
यो कपी लिङ्क भएन क्या।
यो राम्रो लाग्यो सर।
भन्दै जानुहोस् ल, नभएकाले नि भन्नुहोस् के, ठिक छ तपाईँको भएन, तपाईँको हेरौँ ल।
यो एकदम राम्रो।
अरू साथीहरूको के छ, कस्तो लाग्यो यो?
ठिक छ सर यो।
जस्तै यसमा चाहिँ पढेर त्यही माथि पढेर माथि पढेर उत्तर दिने खालको पनि हुँदो रहेछ सन्त सर।
एकदम राम्रो लाग्यो सर यो चाहिँ मलाई।
हो।
यो पनि विद्यार्थीलाई माथि पढ्छ, त्यो अनुसार तल उत्तर दिने, त्यस्तो क्वेसन पनि बन्दो रहेछ कि।
त्यही त नि।
ठिक छ सर, राम्रो छ यो प्रयोग गर्न सक्न छिटो पनि बनाउन पनि छिटो।
अनि
बरु एउटा समस्या भयो सर मेरोमा, के भयो भने यो लगइन हुने बेलामा मैले स्क्रिन सेयर गरेर देखाउँछु, मैले काम त गर्न सक्ने भएँ, हेरेँ मैले भिडियो त तपाईँको, तर मेरो लगइन हुनै मानेन सर, यो अलिक फरक समस्या देखायो।
त्यही त नि। हजुर। हजुर।
मैले स्क्रिन सेयर गरेँ सर।
ए ल ल ल, म यहाँ स्टप सेयरिङ गएँ। ल तपाईँकै हेरिदिउँ त ल, एकजनाको हेरिदियो भने अरूलाई पनि त्यसले सपोर्ट गर्छ।
ल मैले गरेँ।
ल कहाँ अड्किएको?
मैले सेयर गरेँ सर है स्क्रिन।
ल सेयर गरिहाल्नुहोस्।
ल हेर्नु है सर, स्क्रिन सेयर भयो सर।
स्क्रिन अलिक फुल गर्नु त सर, स्क्रिन फुल गर्नु त। ल अरूले नि हेरौँ है साथी हो, त्यहाँ तपाईँहरू सबैले आफ्नो ल्यापटप चलाउनु भएको छ, उहाँको प्रब्लम के हो भने यो कन्टिन्यू थिच्नुहोस् ल, कन्टिन्यू थिच्नुहोस्।
मेरो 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 यहाँनिर यहाँनिर गएर यस्तो भन्यो सर। कन्टिन्यू थिचेर भएन सर, हेर्ने माथि के भन्यो भने कोनकन अलरेडी ह्याज सम एक्सेस फाइभ भन्यो, यो गरेर भएन सर, म धेरै पटक गरेँ।
थिच्नु न एकचोटि थिच्नु न गुरु। एकचोटि थिचेर हेरौँ गुरु।
फेरि फेरि
अब कन्टिन्यू विथ गुगल थिच्नुहोस्। अलि तल त्यो तपाईँको इमेल एड्रेस टिक लाउनुहोस्।
गरेँ सर। लाएँ सर। फेरि त्यही भन्छ क्या त्यो।
ल अब कन्टिन्यू थिच्नुहोस्।
फेरि ठ्याक्कै त्यही भन्छ ती सर।
ल गर्छौँ यो गुगल क्रोम भन्नेमा जानुहोस् त। गुगल क्रोममा गएर तपाईँहरूले एउटा इमेलको माथि एड्रेस बारमा, यहाँ अघि नै खुलेको बसेको रहेछ क्या मेरोमा, त्यो भएर म ब्याक गइरहेको छु। यो एड्रेस बारमा गएर QWEN Qwen.ai है, QWEN QWEN Qwen.ai हान्नुहोस् त, Qwen.ai। Qwen.ai। Direct यस्तो खुल्यो कि तपाईँहरूको अर्कै आएको छ? तपाईँहरूको लगइन नभएको हुनाले अर्कै आउन सक्छ है।
खुल्यो त सर।
डाइरेक्ट यही खुल्यो?
हजुर।
ए, त्यसो भए ट्राई क्विन स्टुडियो भन्नेमा जानुहोस्। डाइरेक्ट यही खुलेको छ भने ट्राई क्विन स्टुडियो भन्ने छ यो राइट साइडमा।
लगइन लगइन नगरे पनि हुन्छ र यसमा?
लगइन नगरे नि हुन्छ। अहिले लगइन मागेछ भने गरौँला के।
यो गर्दा बल्ल लगइन, यो गर्दा बल्ल लगइन माग्यो।
ए, लगइन माग्यो?
माथि लगइन देखाइन्छ हेर्नु त हजुरको पनि। माथि।
ल, लगइन गरिदेऊ न त। ल, ठिक छ त, लगइन माग्यो भने लगइन गरिदेऊ। यी मैले पनि लगइनमा थिचेँ, मैले पनि नयाँ आइडीबाट गएको छु। अनि कन्टिन्यू विथ गुगलै गर्नुहोस्, एउटा इमेल एड्रेसलाई टिक लगाइदिनुहोस्। त्यसपछि अलि तल गएपछि यहाँ कन्टिन्यू भन्ने आएको छ, यी कन्टिन्यू त्यहाँ क्लिक गर्नुहोस्। त्यसपछि कन्फर्म भन्ने आएको छ, कन्फर्म गरिदिनुहोस् ल। यो के आइरहेछ यस्तो फेरि? यस्तो आछ र तपाईँहरूको आएको छैन होला, कन्टिन्यू हुन्थ्यो यो त।
आछ सर, त्यस्तै छ।
त्यस्तै आछ।
त्यो तलकोलाई चाहिँ ड्र्याग गरेपछि मिल्छ त्यो।
मेरो त्यस्तै आएको छ सर।
पजल कम्प्लिट गर्नुहोस् भन्छ।
के कम्प्लिट गर्नु रे सर?
पजल कम्प्लिट गर्नुहोस् भन्छ, के हो?
पजल आयो, पजल।
होइन, ये how can I help you भन्ने चाहिँ ब्याक जानुहोस् त, आउँदो रहेछ कि त्यो। यही आयो हुन्छ कि, काम गर्ने ठाउँ यही हो। त्यो पजललाई ब्याकै जानुहोस् त, कि डिलिट गर्नुहोस् कि के हो छ त्यहाँ केही?
होइन, त्यो पजलको त्यहाँ भित्रको एउटा उसलाई यता ड्र्याग गरिदिने हो भने हुँदो रहेछ सर, मेरो भेरिफिकेसन भनौँ त्योभन्दा नि अगाडि हो, त्यसरी हुँदो रहेछ।
ब्याक। ए ल ल ल, हो, त्यस्तै आइडिया आउँछ क्या साथीहरूमा। कसै न कसैले त यहाँ ट्राई गरिरहेको हुन्छ, अनि यसो गरे हुन्छ
के गर्नुपर्ने हुन्छ सर?
हो, त्यहाँ जानु त। त्यहाँ जानु त सर, त्यहाँ देखाउनु त, शान्त सर देखाउनु त, म त्यहाँ लगइन गर्दै जानु त हजुर।
ल ल, गर्नुहोस् ए ल, लगइनमा गएँ म। कन्टिन्यू विथ गुगलमा गएँ।
हजुर।
सर, यो ड्र्याग गर्दा त भेरिफिकेसन फेल भन्छ त।
कन्फर्म। ल,
होइन, त्यो मिल्न
हो, त्यही
कहाँ केलाई ड्र्याग गरौँ सर?
पर्यो नि त्यो त्यो यो यता यता साइडमा छ नि, लेफ्ट साइडमा सर, यताको यो ड्र्यागको चित्र छ नि त्यहाँ बिचमा कोठा जस्तो हेर्नुभयो नि, एउटा चित्र जस्तो।
त्यो लास्टको एरो देखाएको छ, त्यसलाई ड्र्याग गर्नु पर्यो।
हो, त्यसलाई त्यसलाई लिएर यता यो यता सेतो छ नि, व्हाइट भएमा ल्याएर छोडिदिनुहोस् त। त्यसलाई ड्र्याग गर्नु कि त्यसलाई कपी हुन्छ सर, तानेर ल्याउनु।
त्यसलाई लिएर अनि मिलाउनु पर्छ क्या त्यो।
हो हो, मिलाउनु पर्यो त्यसलाई त्यहाँ लिएर।
तलको एरोबाट तान्ने, एरोबाट।
मेरो त हिँड्दै हिँडेन त, किन हिँडेन?
तल एरोबाट तान्ने, निलोबाट।
हिँड्छ हिँड्छ।
ए गुड गुड गुड,
हो, त्यसलाई त्यहाँ लिएर
ठ्याक्क।
यस्तो रहेछ त। ल हेर्नु त है।
हो, त्यहाँ मिलाइदिनु त। हो, त्यहाँ भेरिफिकेसन भेरिफाइड भन्नु।
काइदाको आइडिया रहेछ त साथी है।
हो।
होइन?
हो।
ल ल, यहीमा त गएको थियो त अघि पनि, यही how can I help you भन्नेमा गएको थियो, काम हुन्थ्यो। त्यो भएर म त्यता नगएको हो के।
कुरो उसो रहेछ ल, सार्न पर्ने छ त्यसलाई।
कुरो भयो साथी सबैको?
भयो भयो।
ल, यो त एकदम फास्ट हुन्छ है। हामीले उ गर्दैछौँ, के अरे, एक्सन रिसर्च बनाउँदैछौँ यहाँबाट। अब एक्सन रिसर्चको लागि मैले पहिल्यै एउटा प्रोम्प्ट बनाएर राखेको छु, के के कुराहरू हुनुपर्छ एक्सन रिसर्चमा भनेर मैले चाहिँ सबै चाहिँ रेडी बनाएर राखेको छु। अब यसलाई मैले मिनिमाइज गरेँ साथी हो, यहाँ माइनस बटन छ यी कर्नरमा। हजुरहरू पनि यसरी नै हो काम गर्ने। यो यक्स क्रस बटन थिच्नुभयो भने फेरि जिरोबाट आउनुपर्छ। यो मिनिमाइज बटनमा गएर तल राख्नुहोस्। त्यसपछि मैले एक्सन रिसर्चको लागि चाहिने सबै टुल्सहरू हालेर एउटा मैले प्रोम्प्ट चाहिँ बनाएर राखेको छु। प्रोम्प्ट चाहिँ यो देखाउँछु तपाईँहरूलाई। ल हेर्नुहोस् है, कार्यमूलक अनुसन्धानको लागि यति चिज चाहिन्छ है। एउटा शीर्षक चाहियो। यो शीर्षक चाहिँ तपाईँले आफ्नो विषय अनुसार अहिलेलाई एउटा मैले यही हालिदिन्छु है तपाईँहरूलाई, अहिले मैले
हुन्छ हुन्छ।
त्यहाँ पठाइदिन्छु, नआत्तिनुहोस् है, अहिले यसैमा गरौँ। यो तपाईँले आफ्नो विषय अनुसार बनाउनुहुन्छ। यो कार्यमूलक अनुसन्धानमा के के चिज लेख्दै भन्दा पृष्ठभूमि लेख्दै, समस्याको कथन, अध्ययनको उद्देश्य, अनुसन्धानका लागि प्रश्न, विधि, उपकरण, त्यसपछि कार्ययोजना। कार्ययोजना भनेको चाहिँ चारवटा चरण हुन्छ नि त, योजना, कार्यान्वयन, अवलोकन, प्रतिबिम्बन, अनि डाटा एनालाइसिस पनि गर्दै, निष्कर्ष पनि लेख्दै, त्यसपछि आवश्यक ठाउँमा चाहिँ तालिका निर्माण गरिदिनु होला भनेर मैले एउटा प्रोम्प्ट, यो चाहिँ प्रोम्प्ट तयार गरेको छु। अब यो प्रोम्प्टलाई सर कपी गर्छु र तपाईँहरूलाई मैले पठाइदिन्छु है। केमा पठाइदिउँ? म्यासेन्जरमा पठाइदिउँ कि वाट्सएपमा?
वाट्सएपमा पठाइदिनु।
वाट्सएपमा पठाइदिनु।
ल, मैले वाट्सएपमा पठाइदिएको, फेरि कपी गरेर उचालेर लिएर यता हाल्न त सक्नुहुन्छ नि हजुरहरूले?
सकिन्छ सकिन्छ।
ल ठिक छ, यसलाई सर कपी गर्नुहोस्। मैले वाट्सएपमा पठाइदिएको छु, हेर्नुहोस् त आएको छ कि छैन? हेलो, आएको छ नि?
आयो सर, आयो। हजुर हजुर।
ल त्यहाँबाट यसलाई कपी गर्नुहोस्। यसलाई कपी गरेर अघिको त्यो कोन्कर, ए कोन्कर होइन, यो त क्विनमा पो हो त, हामी त क्विनमा पो काम गरिरहेको छौँ। कि मैले अघि त्यो तल के अरे मिनिमाइज गरेको हुनाले त्यहीँ बसिरहेछ क्या, यहीँ बसिरहेछ त। यी यहाँ गएर यो प्लस बटन भन्नेमा गएर चाहिँ थिचिदिनुहोस् है, कन्ट्रोल भी गरिदिनुहोस्। त्यसपछि एकचोटि हेर्नुहोस् अझै पनि कहीँ कतै केही सच्याउनु पर्ने पो छ कि। ए, यो अब्जर्भेसनको स्पेलिङ मिस्टेक रहेछ र त, यहाँ चाहिँ रातो आएको छ, ओबिभिआरएस ओबिएसइआर भिए होला, भिएटिआई हो कि भिई हो र भिए हो कि के हो ल, अब्जर्भेसन है। ल यति गरिसकेपछि हामीले यसलाई सर र भित्र पठाइदिउँ। यहाँ चाहिँ राइट, यहाँ एउटा एरो छ, माथितिर फर्केको एरो छ, त्यहाँ चाहिँ पठाइदिनुहोस्। पठाइदिएपछि यस्तो राम्रो डाटा एनालाइसिस गर्छ क्या सर म्याडमहरू यहाँ। अब यहाँ मैले नगरेको भनेको स्कुलको नाम, विद्यालयको विद्यार्थी सङ्ख्या, अनि त्यसपछि अब आफ्नो होइन आफ्नो चाहिँ रिलेबल टपिक तपाईँहरूले गर्नुहुन्छ नि, मैले एउटा मोडेल सिकाएपछि। कार्यमूलक अनुसन्धानको प्रतिवेदन, यी टपिक ठ्याक्क ल्यायो, श्री डट डट विद्यालय डट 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 भन्यो, अब त्यो आफै लेख्ने, पृष्ठभूमि, समस्याको कथन पनि लेखिदियो, उद्देश्यहरू पनि लेखिदियो, यी अनुसन्धानका लागि आवश्यक प्रश्नहरू पनि लेखिदियो होइन। यी हेर्नु त कस्तो राम्रो टेबल सेबल बनाइदिएको छ, डाटा सङ्कलन पनि ल्यायो, अब कति समय लाएर गरेँ यो काम भनेर त्यो पनि ल्यायो, कार्ययोजना निर्माण पनि यसले गरिदियो, अनि त्यस्तै गरेर लास्टमा एक्सन प्लान यसरी गरेँ भनेर यो ल्याउँछ। यो हाम्रो दिमागले भन्दा त यसले धेरै कुरा सोचेर ल्याउँछ। त्यसपछि अब एडिट गर्ने हो फेरि, अब आफूलाई कहाँ कहाँ के के, अब एउटा फर्मेट हो क्या यो, स्ट्यान्डर्ड फर्मेट हो है साथीहरू यो फेरि, यो चाहिँ एउटा स्ट्यान्डर्ड फर्मेट हो। अब यहाँ कतिजना विद्यार्थी भनेको छ, यहाँ 35 जना विद्यार्थी भनेको छ कि अब ए 40 भनेको छ है, विद्यार्थी सङ्ख्या यसले 40 जना भनेको छ कि कति भनेको छ। अब तपाईँ हाम्रो स्कुलमा चाहिँ 3 जना विद्यार्थी होला, फेरि यही 40 जनै प्रिन्ट हानेर पठाउनु होला, त्यो चाहिँ पढेर हेर्नु पर्यो है, यसले हामीलाई पनि ज्ञान दिन्छ क्या। ल यसरी हामी सर्लक्क तल आइसकेपछि यहाँ तल हेर्नुहोस् है, यहाँ तल धेरै बटन छ है, कपी भन्ने बटन छ है, तल कपी भन्ने बटन छ, यहाँ गएर ट्याक्क कपी गर्ने, यो डकुमेन्ट सबै कपी भयो, कपी मात्रै भएको छ है। ल तपाईँहरू यहाँसम्म आउनुभयो?
आइयो सर, आइयो।
सर म्याडमहरू?
आइयो आइयो।
आइयो सर।
आइयो।
ए, यहाँ त केही समस्या छैन नि यहाँसम्म आउनुलाई, होइन?
स्कुलकै नाम लेख। एउटा नमुना स्कुलको नामै लेखिदियो, राष्ट्रिय मावि भनेर बनाइदियो मेरोमा फेरि।
गजब भयो त। ल, यहाँ यो तिनवटा डट माथि गएर तिनवटा डटमा जानुभयो भने डाउनलोड पनि छ है यहाँ अप्सन है।
फरक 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 दिँदो रहेछ क्या हो।
तल गएर कपी गरेर भने पेस्ट गर्नुपर्छ। यो राइट कर्नरमा गएर तिनवटा बटनमा जाँदा यो डाउनलोड भनेको छ, यो डाउनलोड एक्सपोर्ट।
भन्नाले यो आफ्नो मोबाइल ल्यापटपमा मोबाइलमा फरक फरक शीर्षक दिँदो रहेछ क्या, होइन?
होइन, किन त्यस्तो हुने? मैले दिएको शीर्षकमा गरेको होइन र?
हो, के छ स्कुलको नाम यहाँ चाहिँ?
सर हजुरकोमा डट डट भन्यो स्कुलको नाम लेखेन, मेरोमा राष्ट्रिय मावि भनेर लेखिदिएछ क्या सर, अरू के हो।
ए त्यो त यस्तो नि सर, कहाँ यो त यस्तो त फरक फरक ल्याउँछ नि, म मेरोमा भएको ल्याङ्ग्वेज भन्दा तपाईँ कहाँ फरक ल्याउँछ नि सर, त्यो त।
हो।
ए, त्यही भन्न खोजेको, श्री जनजागृति माध्यमिक विद्यालय काठमाडौँ भनेछ मेरो।
केही त हुँदैन नि। यो मोडेलै चेन्ज गरेर ल्याइदिन्छ अरूलाई फेरि। अब यसको एउटा राम्रो पक्ष के छ भने सर म्याडमहरू, यो तल प्लस बटनमा गएर यो अझै भएन यस्तो खालको ल्याइदिए भन्यो फेरि त्यस्तै ल्याउँछ, अझै यो भएन यो मोडिफाई गरिदिए भन्यो फेरि त्यस्तै ल्याउँछ, अझै यो त भएन है यसलाई मोडिफाई गरिदिए भन्यो त्यो ल्याउँछ।
त्यही त नि, अब जस्तै हामीले यहाँ गर्यो।
अनि फाइनल्ली राम्रो भयो भने त्यसलाई कपी गर्ने, लास्टमा जाने, त्यसपछि यसलाई कपी गर्ने,
डेक्कन युनिभर्सिटी।
टक्क उठाएर यसलाई मिनिमाइज गरौँ। त्यसपछि एउटा फोल्डर राइट क्लिक गरेँ मैले, राइट क्लिक गरेपछि यो न्युमा गएर एउटा फोल्डर क्रिएट गरेँ, फोल्डरको नाम एक्सन रिसर्च, एक्सन रिसर्च लेखेँ। त्यसपछि त्यहाँ गएर पेस्ट गरिदिउँ। यहाँ गएर कन्ट्रोल भी गरिदिएपछि अब अलिअलि एडिट चाहिँ गर्नुपर्छ है साथी, फेरि एडिट त गर्नु पर्यो नि, यो ठ्याक्कै जस्ताको त्यस्तै त आएको छैन है। ए यहीँ सुरुमै यति धेरै अब एडिट गर्नलाई कन्ट्रोल ए गरेर डाइरेक्ट चाहिँ यसलाई यस्तो गरिदिउँ, एकैचोटि मिलाउँछ। अब यो एडिटिङ मैले सिकाउनै पर्दैन, हजुरहरूलाई थाहा छ। यो 16मा जाउँ, त्यसपछि लेआउटभित्र छिरेर यसलाई 0 पिटी बनाइदिनु भयो भने यसको डिस्टेन्स यस्ता यो ह्याच स्याच के के लिएर आउँछ कि यसले, यसलाई फाल्दिनँ, यसलाई सेन्टरमा राखिदिउँ होइन, यसलाई ट्याक्क चाहिँ हाइलाइट गरिदिउँ, कन्ट्रोल बोल्ड गरिदिउँ, ल रातै बनाइदिउँ भने पनि ठिक छ है।
डाउनलोड।
योलाई नि यसो गरिदिउँ ल, यो स्टार सिस्टार फालिदिउँ। अब यो विद्यालयको नाम कहाँ हो कता हो त्यो आफै लेख्नुहोस् होला, लेख्नु होला है।
यसमा के हामीले थप्न खोज्यो भने त त्यो फन्ट नै अर्को अर्कै आउँदो रहेछ है।
होइन, यस्तो हो नि बहिनी, यो एआईमा भन्दा नि यो गुगलमा गर्ने काम सबै उसमा हुन्छ कि यो के अरे के भनौँ अब यो युनिकोडमा हुन्छ।
हजुर।
युनिकोडका फन्टहरू हुने, अर्कै अर्कै आएको होइन यो। ल के थपिदिउँ त मैले, ल विद्यालयको नाम ज्ञान प्रकाश थपिदिउँ यहाँ, ल ल हेर्नुहोस् है। ल श्री
होइन सर, यो मिलाउने कुरा त हामी मिलाइहाल्छौँ, अब तपाईँले आइडिया मात्रै सिकाए हुन्छ, यो मिलाउने कुरा त हामी गरिहाल्छौँ।
त्यही त नि, अब यसमा त म टाइम लस्ट गर्नै पर्दैन। ए ज्ञान प्रकाश भएन त, ज्ञान प्रकाश मावि लेखेँ मैले।
तर युनिकोड सिक्ने बानी नलागा सर मिसहरूले युनिकोड चाहिँ सिक्नै पर्छ है यो चलाउनलाई।
त्यो त सिक्नु पर्यो है साथी। यो अब यो गुगलमा काम गर्छु भने पिर्ती हान्छु भनेर त हुँदैन,
सिक्नु मात्रै मिलाउने गरेको हुँदैन हो।
त्यो त हुँदैन है साथी, हुँदैन है, त्यस्तो त हुँदैन है। अब त अलि अपडेट त हुनु पर्यो है।
त्यो पिर्तीबाट गर्दाखेरि होला, पिर्तीमा।
हो, तपाईँले पिर्तीमा गर्नुभयो, पिर्ती यसले चिन्दैन।
त्यही भएर होला।
अब हामी युनिकोडमै काम गर्ने भएको हुनाले यसले चिन्छ है। अब हजुरहरूलाई मैले चाहिँ यो के अरे एडिटिङको कुरा मैले सिकाउनु परेन क्या, यो त तपाईँहरू सिक्ने कुरा हो नि होइन, हेरेर के फाल्ने के घटाउने के राख्ने है, है सर म्याडमहरू है।
हस्।
अनि मोबाइलमा चाहिँ के गर्ने त अनि? अब यो ल्यापटपको कुरा मात्रै।
मोबाइलमा पनि यस्तो हो, अब मोबाइलमा डाउनलोड चाहिँ हुन्छ बनाएको डकुमेन्ट, त्यो डाउनलोडलाई लगेर ल्यापटपमा हाल्ने, ल्यापटपमा हालेपछि अनि एडिट गर्ने, अब त्यही त हो काम त, उही त हो नि। अब मोबाइलमै यी सबै फङ्सनिङ गर्न त गाह्रो हुन्छ है सर म्याडमहरू। यसरी ट्याक्क अब के कस्तो बनाउने हो है।
यसरी गर्नु होला है। ल, यसलाई पनि बिदाई गरौँ है। यसलाई धेरै टाइम नै नल्याउँ हामी। अब त्यो युट्युब भिडियोतिर जान्छौँ कि त्यो अलि अलि गाह्रो गाह्रो नि छ, अलि बढी इम्पोर्टेन्ट पनि छ त्यो फेरि।
यो टपिक्सबाट यो एक्सन रिसर्च मात्रै हो कि अरू कुराहरू पनि बनाउन सकिन्छ त?
ए योबाट धेरै कुरा चाहिँ, जस्तै यहाँ चाहिँ अर्को एउटा राम्रो काम यसले के गर्छ भने तपाईँले कुनै एउटा तालिम लिनुभयो, तालिम सकेपछि लास्टमा सर्लक्कै तालिमको प्रतिवेदन बनाइदिन्छ। त्यस्ता त्यस्ता यो चाहिँ यो डकुमेन्टमा रहेर गर्ने काम जति क्या, यो लामो प्यासेजमा रहेर गर्ने काम जति यसले सबै गरिदिन्छ। यो मात्र होइन।
हस्।
Sir, madam, any confuse?
होइन सर, छैन यसमा त।
ल, अगाडि बढाउँ है त। ल, यसलाई पनि छोडौँ। ल हेर्ने, कस्तो राम्रो बन्यो नि। अब यतिको बनाएर लगेपछि त यो एआईमा बनाएको भन्ने कहाँ छ त? कहीँ छ त सङ्केत? केही छ त? केही पनि छैन नि। ल, तपाईँहरूको रेस्पोन्स सुनौ।
हजुर सर, भइरहेको छ।
ए अम्बिक सर, नमस्कार।
हजुर सर, नमस्कार।
ए ल ल सर, अब यो पछिल्लो चाहिँ एकदम राम्रो छ क्या यो क्लास।
ए हस् सर, हस्।
त्यसलाई चाहिँ नछुटाइकन रेकर्ड गरिदिनु र बिचमा साथीहरूले डिस्टर्ब पनि नगर्नु मलाई, सरसर्ती मेरो प्याकेज मेट्न दिनु। त्यो भयो भने लगभग 10 मिनट 5 मिनटमा मैले यो पुरै होल कम्प्लिट गर्छु। त्यो भयो भने भिडियो पनि राम्रो बन्छ। तपाईँहरूले नै गुगल क्रोममा जानुहोस्। गुगल क्रोममा गएपछि अघिकै खुलेर बसेको छ। अब यहाँ गुगल क्रोममा जानुहोस्। त्यसपछि इडी क्याफे है, ED cafe, ED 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 cafe, EDcafe.ai हान्नुहोस् त यहाँ। ल, edcafe.ai हान्नुहोस् त, के आउँछ? अब यो मेरो त लगइन भइसकेको हुनाले अब डाइरेक्ट चाहिँ काम गर्ने ठाउँ नै देखाइदियो। अब हजुरहरूको त्यहाँ पनि लगइन माग्ला है। लगइन चाहिँ गरिहाल्नुहोस् त। ल, लगइन गर्नु त सरसर्ती। त्यहाँ एक्सेप्ट अल भन्छ, त्यो एक्सेप्ट पनि गरिदिनु। त्यसपछि यो get started now, get started now भन्ने आउँछ है तपाईँहरूको कतै न कतै यो आउँछ। यो आयो भने यहाँबाट भित्र छिर्ने हो है। गेट स्टार्ट now आयो भने यहाँबाट भित्र जाने।
पानी परेर एकदम नेट स्लो भएको छ कि।
ल सर म्याडमहरू हो, यो फेस आउनु पर्यो है। जो टिचरहरूको यो फेस आयो उहाँहरूको चाहिँ यहाँ साइडमा यस्तो लेख्छ है, शान्त नेपाली यहाँ फ्री भनेर लेखेको छ। तल चाहिँ एउटा युट्युबको सङ्केत आउँछ, क्रिएट युट्युब क्विज। अथवा म यस्तो ब्याक गएर पनि आइदिउँला हजुरहरूलाई। यस्तो आउँछ, यहाँ गएर यो क्रिएट न्यू भन्ने थिच्नु, अनि त्यसपछि युट्युब क्विज भन्छ, यो युट्युब क्विज भनेर चाहिँ यहाँभित्र छिर्नुहोस्। त्यसपछि यहाँ युट्युबको सङ्केत आउँछ के, यो युट्युबको सङ्केतमा आयो भने हजुरहरू अब हामी काम सुरु गर्छौँ। काम भनेको हामी युट्युबमा गएर आज मैले के पढाउने हो अथवा कुनको मैले त्यो युट्युबबाट चाहिँ प्रश्नपत्र जेनेरेट गर्ने हो, यो विद्यार्थीलाई त्यो युट्युब पनि पठाइन्छ, क्वेसन पनि पठाइन्छ। त्यो युट्युब उसले हेर्छ, युट्युब सुन्छ, अनि त्यहाँ चाहिँ एन्सर गर्छ। फेरि कन्फ्युज भयो भने त्यही युट्युब हेर्छ, एन्सर गर्छ। यो हो क्या, त्यो भएर यसलाई अलि राम्रो मानिन्छ क्या। यो यहाँ भएको मध्येमा, अहिलेसम्म सिकाएको मध्येमा, यो एसेसमेन्ट मध्येमा यो चाहिँ एकदमै राम्रो मानिन्छ है। अब यहाँ पेस्ट युट्युब युआरएल here भनेको छ, यसका लागि मैले चाहिँ फेरि मिनिमाइज गरेँ। अब म चाहिँ एउटा युट्युब खोज्न गएँ। अब युट्युब चाहिँ मा गएर ल मानिलिउँ मैले कक्षा कुनै एउटा क्लासको युट्युबमा गएर कुनै एउटा क्लासको भिडियो खोजेर ल्याउनु पर्यो नि त। मैले कुन क्लासमा पढाउने हो? ल युट्युबभित्र गएर एउटा भिडियो खोजेर ल्याइदिउँ। ल मैले कुन खोजेँ भने क्लास 5 एनसिइडी भर्चुअल हान्नुहोस्, एनसिइडी भर्चुअल क्लास 5 को नेपाली है, कक्षा 5 को नेपाली विषयको एनसिइडी भनेपछि नेपाल सरकारले तयार गरेको एउटा भिडियो मलाई चाहियो। ए यहाँ 87वटा भिडियो राखेको छ, त्यो 87वटा भिडियो मध्येमा एउटा भिडियो खोलौँ है हामीले। अब यसमा गएपछि यो सेयर भन्नेमा जानुहुन्छ, यहाँ एउटा सेयर बटन छ, यो सेयरमा जानुहोस्। म बिस्तारै गइरहेको छु, यो सेयरमा जानुहोस्। सेयरमा गएपछि यहाँ कपी भन्ने आउँछ। यो युट्युब चाहिँ कपी हुने हो कि यहाँबाट यो युट्युब यो भिडियो कपी हुन्छ, यहाँमा यो कपी भयो। अब कपी भएपछि मैले भिडियो पनि खोजेँ है, यसलाई कपी गरेँ मैले। अब त्यो अघिको मैले चाहिँ जहाँ म गएर रोकिएको छु त्यहाँ मैले यो भिडियो लगेर हालिदिन्छु। त्यहाँ पेस्ट गर्ने ठाउँ थियो त्यो अघि। ए म अघिकै फेसमा आएँ, यो पहिलाकैमै गएर मैले चाहिँ यहाँ लेखेको छ नि त, पेस्ट युट्युब युआरएल, युआरएल भनेको लिङ्क, त्यो उता कपी गरेकोलाई यहाँ कन्ट्रोल भी गरिदिएँ, अनि यो एरो क्लिक गरिदिएँ। अब एकछिनपछि त्यो भिडियो यहाँ आउँछ। त्यो भिडियो यता पनि आयो। अब यता आइसकेपछि हामीले यही भिडियोमा रहेर त्यो विद्यार्थीलाई हामीले यो भिडियो पनि पठाउने हो, यो भिडियोमा रहेर क्वेसन पनि पठाउने हो, अनि उसले गरेको काम चाहिँ कोही एन्सर फेरि यहाँ आउँछ, अनि त्यो एन्सर हामीले एनालाइसिस गर्ने हो कि। अब यहाँ के भन्यो त तल multiple choice, short answer mix भन्छ, यसमा नि हामी मल्टिपल चोइसमै जाँदा राम्रो होला। यो अटोमेटिक भन्ने ठाउँभित्र छिर्नुहोस्। यहाँ चाहिँ कतिवटा क्वेसन, यसले धेरै नै क्वेसनको अप्सनहरू दिएछ। ल अहिले हामीले 10वटै भनौँ अब है, यहाँ अलिक बढी पनि दिन्छ है, अप्सन अलिक बढी पनि दिएछ। अब एडिसनल इन्स्ट्रक्सन भनेको यो भिडियो नेपालीमा छ है, यहाँ यसको ल्याङ्ग्वेज चाहिँ इङ्ग्लिसमा मात्रै छ है तल, तर यो भिडियो चाहिँ नेपालीमा प्रश्नपत्र बनाउने साथीहरूले यहाँ युज नेपाली ल्याङ्ग्वेज ओन्ली हान्नु होला है। यो चाहिँ नेपालीमा बनाउनेले है, फेरि अब इङ्ग्लिसमै बनाउनेलाई त त्यो ठिक छ जे छ, तर तल सेलेक्ट गर्ने ठाउँ छैन यसको, त्यहाँ इङ्ग्लिसमा मात्रै छ।
अब यति भएपछि लास्टमा गएर जेनेरेट युट्युब क्विज भन्यो, जेनेरेट गर्ने। अब यति हो, काम लामो छैन। अब यसले जेनेरेट गर्दैछ। ए, क्वेसन जेनेरेट भएको छ, माथि युट्युब लिङ्क छ। अब यो पाठको कविताको शीर्षक के हो भनेको छ, यसको सही उत्तर पनि यहाँ तल लेखिदिएको छ है, होइन। अनि कवि के हो, भुवन हरिको जन्मस्थान कहाँ भएको हो, कविताले नेपालीमा कुन भावना जगाउन चाहन्छ, त्यस्तै गरी कर्मभूमिको भिडियोमा दिएको अर्थ कुन हो, कर्मभूमि शब्दको भिडियोमा दिएको अर्थ कुन हो, यहाँ तल एक्सप्लेन पनि गरिदिएको छ। सञ्जीवनी शब्दको भिडियोभित्रको व्याख्या कुन हो, त्यस्तै गरी भिडियोले कवितालाई पढ्दा किन विद्यार्थीहरू खुसी देखिएका छन्, होइन। यसरी क्वेसनहरू जेनेरेट गरिदियो है। यहाँ चाहिँ एड क्वेसन हामी थप्दै जान नि सकिन्छ, एडिट गर्न नि सकिन्छ। यो प्रश्नहरू मन परेन भने होइन यो क्वेसन हाल्छु म, यो भिडियोमा यो क्वेसन हाल्छु भनेर बनाउन नि मिल्छ। अब यति गरिसकेपछि यहाँ राइट साइडमा तपाईँहरूको यो सेभ भन्ने बटन छ, एउटा सेभ भन्ने बटन छ है राइट कर्नरमा, त्यो सेभ थिच्नुहोस्। सेभ थिचेपछि फाइल नेम, यो क्लास 5 को नेपाली हो, क्लास 5 नेपाली अथवा युनिट 1 अझ है, युनिट 1 भनिदिएँ मैले, ल युनिट 1 बनाइदिएँ। अब सेभ भएपछि यहाँ थोरै कामहरू अब सुरु हुन्छ है, यो सेभ गरेर मात्रै हुँदैन, यसको काम चाहिँ अब सुरु हुन्छ। एकैछिन टाइम लाग्छ सेभ हुन। यो सेभ पनि भयो। अब सेभ भइसकेपछि तपाईँहरूलाई यहाँ देखाउँछ 1 2 3 4 5वटा बटनहरू छ यहाँ। यो पहिलो बटनमा यसले पनि यहाँ कपी लिङ्क छ, क्युआर छ हैन, गुगल क्लासरुम। अर्को यसको फाइदा चाहिँ हामीले गुगल क्लासरुम बनाएर ती हाम्रा सबै विद्यार्थीहरूलाई गुगल क्लासरुममा चाहिँ जोडियो भने यहाँबाट फ्याट्ट चाहिँ गुगल क्लासरुममा यो क्वेसन लगेर त्यहाँ हालिदिने, ती विद्यार्थीहरूको एकैचोटि एक्सेस हुने, त्यहाँ पनि जान पाइन्छ। यति काम गर्छ यसले। त्यसपछि भ्यू रिपोर्ट, अब विद्यार्थीहरू को कोले के के उत्तर पठाए भन्ने उसको सब डिटेल, उसले कति पर्सेन्ट मिलायो, कुन कुन क्वेसन गल्ती गर्यो भन्ने चाहिँ सब डिटेल चाहिँ यो भ्यू रिपोर्टमा गएर हेर्न सक्नुहुन्छ यहाँहरूले। अब त्यस्तै गरी अर्को छ यो एक्सपोर्ट। एक्सपोर्ट हुँदैन है यो, यहाँ यो पैसाको सङ्केत हो, यो टोपी जस्तो यो सङ्केत आयो भने यहाँभित्र जाने हो भने पैसा माग्छ भन्ने बुझ्नुहोस्, यो चाहिँ एक्सपोर्ट हुँदैन। एडिटमा जानुभयो भने यी प्रश्नहरू सबै चेन्ज गर्न मिल्छ। फेरि ए यो क्वेसन भन्दा त मलाई यो क्वेसन ठिक लाग्यो भनेर हरेक क्वेसन चाहिँ तपाईँहरूले यहाँ एडिट गर्न सक्नुहुन्छ, तपाईँहरूलाई मन लागेको क्वेसन राख्न सक्नुहुन्छ। अब त्यस्तै गरेर अर्को चाहिँ छ अब सेयर। सेयर बटनमा जानुभयो भने यहाँ दुईटा अप्सन छ, एउटा विदाउट स्टुडेन्ट रेस्पोन्स, यसले के भनेको भने विद्यार्थीले आफ्नो कन्टेन्ट आफ्नो एन्सर बाहेक अरू कसैको नि हेर्न नमिल्ने गरी पठाउन पनि सकिन्छ, यो कपी लिङ्क गरेर पठाइदिन पनि सकिन्छ। अनि विथ स्टुडेन्ट रेस्पोन्स भनेको अरू सबैको एन्सर पनि हेर्न मिल्ने, अरूले दिएको उत्तर पनि हेर्न मिल्ने गरी बनाएर पनि पठाइदिन सकिन्छ। अब यति हो खास यसको चाहिँ मुख्यतः भनेको यति नै हो। अब मैले यसलाई पनि तपाईँहरूलाई के गर्छु भने यो एसाइनभित्र छिरेर यहाँ यो कपी गरेर यो कपीलाई लगेर हाम्रो चाहिँ वाट्सएप ग्रुपमा हालिदिन्छु। वाट्सएप ग्रुपमा हालिदिएँ भने तपाईँहरू आजको लागि विद्यार्थी हुनुहुन्छ ल मानिलिउँ, तपाईँहरू सबैले त्यो वाट्सएपमा गएर यो युट्युब चाहिँ ट्याक्क खोलेर त्यो युट्युब हेरेर, यहाँ म खोलेर पनि देखाउँछु है तपाईँहरूलाई, एकछिन नआत्तिनुहोस्। यहाँ चाहिँ वाट्सएपमा हालियो। अब वाट्सएपमा यसलाई खोलौँ न, अब कसरी खोल्छ ल हेर्नुहोस् न, यहाँ के के देखिन्छ यहाँ। ए यो विद्यार्थीको नाम लेख्नु पर्यो, विद्यार्थीले पहिला त उसले आफ्नो नाम लेख्नु पर्यो नि त। ल मेरो शान्त भनेर यसले चिनिसक्यो। प्ले क्विज भनेर यस्तो इन्टरफेस आउँछ। दाहिने साइडमा भिडियो आएर बसेको छ, देब्रे साइडमा क्वेसनहरू छ। जस्तै अब मैले चाहिँ यो भिडियो सर यहाँ चाहिँ खोलेँ,
मेरा प्यारा विद्यार्थीहरू, नमस्कार। आजको कक्षामा तपाईहरुलाई स्वागत छ। विद्यार्थीहरू सन्चै हुनुहुन्छ नि? पक्कै पनि सन्चै हुनुहुन्छ है। आज तपाईहरुलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। विद्यार्थीहरू, तपाईहरु कक्षा 4 बाट उत्तीर्ण भएर आज कक्षा 5 मा पुगिसक्नुभयो। तपाईहरुलाई धेरै बधाई।
ए, सबमिट क्विज भन्यो है। उसले यहाँ लगाइसक्यो, टिक लगायो अनि टक्क सबमिट गर्यो है। अब सबमिट गरेपछि ल हेर्नु है, यो मान्छेले त 50% मात्र मिलायो। हेर्नु न है, पाँचवटा ठिक गर्यो, पाँचवटा बेठिक गर्यो। अब कुन कुन क्वेसन बेठिक गर्यो त, यो पनि हेर्न पाइयो है। यो 3 नम्बर क्वेसन चाहिँ बेठिक गरेछ है, 3को एन्सर यो रहेछ। यहाँ तलमा भिडियोमा कविता छुट्टै, देशप्रेम, यसरी थोरै नोट पनि लेखिदिएको छ, यो किन गल्ती भयो भनेर है। यसरी यो एकदमै युजफुल विद्यार्थीको लागि। यसरी पनि हामी टिचिङ गर्ने, उसलाई इङ्गेज बनाउने क्या विद्यार्थीलाई। मैले भोलि पढाउने पाठको इङ्गेज बनाउने। तपाईँहरूले यसरी नै आफ्नो किताबका ल 10वटा युनिट छ, 10वटा भिडियोको क्वेसन जेनेरेट गर्नुभयो भने त वर्षभरिकै काम सक्नुभयो। त्यही क्वेसनमा विद्यार्थी खेल्ने। त्यो क्वेसन फेरि यसले मात्रै जेनेरेट गरेर हुँदैन है, हामी आफै पनि बनाउन मिल्छ। हरेक युट्युब भिडियोबाट 20-30वटा चाहिँ अब्जेक्टिभ क्वेसन टक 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 विद्यार्थीले मिलाउने बनाउन सकियो भने त, र त्यति कुरा उसले पहिल्यै जानिसक्यो भने त त्यो पाठ त सर्ट क्वेसन जानेको बच्चाले लङ क्वेसन पनि मिलाउँछ। यसरी यो एउटा कम्प्लिट चक्र है, एउटा कम्प्लिटली चाहिँ गर्न सकिन्छ। ल, म अहिले रोकिएँ। अब तपाईँहरूले कहाँ कहाँसम्म गर्दै हुनुहुन्छ, तपाईँहरूको पनि अब यसो सुनौँ है। हामीसँग अब टाइम पनि कम कम छ है त सर म्याडमहरू। ल,